कफी बनाएको नि कविता। यो चाहिँ पनिर, यो भेजिटेरियनको लागि हो। ल आज फ्रेन्ड्स हाम्रो घरमा मोमो पार्टी हुँदैछ। सेफहरू यहाँ 101 छन्। यहाँ कस्तो बन्छ आज थाहा छैन है त।
बारिस्टा पनि छन् भनिदिन्छु न। खै बारिस्टाहरू खालि कुनामा गएको कि क्या हो?
बारिस्टाहरू कता गए खै। ल आज चैते दसैँ
ए यसमा त हजुरले के पनि हाल्छिन् होला है, खालि मोमो के हाल्छिन्?
एमा हाल्ने, किन हाल्ने, प्याज स्याज हाल्ने, सबै हाल्ने।
ए भने त्यसो भए
यो कफी चाहिँ के अरे कसले बनायो अरे, कविताजीले बनाउनु भएको छ। कविताजीले कफी बनाउनु भएको छ गाइज। यो कस्तो कफी हो थाहा छैन। स्वस्तिकाजी यता हुनुहुन्छ। यहाँ चाहिँ हरियो रातो मोमो बन्दैछ।
पिठो मुस्दैछ उपलक्ष्यमा।
भन्नु न सबैजना घिउ मलाई thank you. यो हामीले घरमा बनाएको घिउ है, यो एकदम मिठो छ। कसैलाई चाहियो भने सम्पर्क गर्नु होला।
ए हजुर,
रे यही त मजाक भयो। ल आज शनिबार चैते दसैँ, आज हामी दिदीबहिनीहरू जम्मा भएछौँ। सबैजनाले आज यहाँ जाँगर चलाएर मोमो खाने भनेर मोमो पार्टी गर्ने रे। मोमो बनाउँदैछन्। यता स्वस्तिकाजी हुनुहुन्छ, लौ भन।
हेलो,
अनि यता आशाजी हुनुहुन्छ उता। हजुर
यसमा हल्दी राख्नु कि नै?
ल ल ल हुन्छ यो मोमो म यही बेल्ने सजिलो हुन्छ।
बेल्ने चाहिँ कहाँ हो? बेल्ने कहाँ हो? कहाँ बेल्ने? यहीँ बेल्ने हो। त्यसो यो हटाउनु नि है।
अनि त्यसपछि ल अब यहाँ म बिजी भएँ अलिकति यिनीहरूलाई आउँदैन अरे, म अलिकति यहाँ सब सिकाइरहेको छु।
म त अलिक सिनियर हो।
अनि त्यसपछि म अहिले एकछिन मोमोसोमो बनाएर अनि एकछिनमा आउँला है त। यसमा सबै प्याज स्याज हालेर मोल। हजुर त्यसको ढक्कन
त्यसै गरे नि हुन्छ क्या दिदी, आज त्यसरी खाइ हेर्नु न।
अहिले मोमो मिठो भएन भने जाने छु त्यहाँ।
मलाई के भन्नु हो त्यो आशा दिदीलाई भन्नु न।
आशा आशा मोमो मिठो भएन भने तिमीले तिम्रो नाममा रे
ल मैले त केही पनि बनाएको छैन हौ, धनियाँ काटेछु, धनियाँले के असर गर्छ?
मिठो मात्रै।
म मेरो त यसोसँग सरकार छैन, म त भाँडा मात्रै हो।
म त झन् मैले पनि केही पनि थाहा छैन यहाँ, म पनि केही पनि थाहा छैन।
ए त्यसो भए मै भएँ त मोमो बिग्रियो भने।
हामीलाई सिकाउने त गरिमा दिदी हो, गरिमा दिदीलाई।
ल ल ल
पहिले त्यही भइरहेको छ भिडियो।
मलाई फसाइदिनु लाग्छ आरब। मोमो बिग्रियो भने तिमीले र मैले।
भनेको त्यहाँ भिडियो।
किन पानी बस्छ?
पनिरको हो? ए त्यसो मेरो पानी बसाउनु पऱ्यो नि त है।
बस के
को छ एक्सपर्ट? नाइस, राम्रो देखिन्छ।
ओभर भयो नि।
पनिरको यो ठिक छ। पाँच पाँचवटा बनाइदियो पुगिहाल्छ क्या मलाई, म मात्रै त हो नि। वाउ आज त यस्तो यम्मी होला जस्तो छ। यो चिकन भयो, यो चाहिँ होइन किमा त थोरै हुन्छ कि जस्तो लाग्यो मलाई त। 1 2 3 4 जना रहेछन्, 4 जना मिलेर मोमो बनाउँदैछन्।
भएन क्या यो, म त यस्तो जान्दैन है, म त
सबैको फर्स्ट एक्सपिरियन्स हो है। देख्न चाहिँ देखेको, अरूलाई अराएर खाएको, तर आफै चाहिँ फर्स्ट टाइम बनाएको।
फर्स्ट टाइम डिजाइन त के मोमो के हो यहाँ हेर्छ र कस्तो भएको छ, मैले त थाहै छैन। यो दिदीले ऊ भन्नुपर्छ नि, मोमो हेर्ने गाइज भन्दै
तिमी भनिदेऊ न त।
बोका हेर्ने गाइज भनेर भाइरल भएका थिए नि।
Okay hello friends, welcome back to my channel. आज हो शनिबार, आज चैते दसैँ। हाम्रो घरमा मोमो पार्टी चल्दैछ आज। यहाँ बहिनीहरू सबैजनाले जाँगर चलाएर मोमो बनाउँदैछन्। ल अब के के पाक्दैछ आज? कविताजीले कफी खुवाइसक्नुभयो अनि सबैजनाले के के गर्दैछन् है, आफ्नो आफ्नो काम गरिरहेछन्। र मिठो बनाऊ है, फेरि मिठो भएन भने फेरि मार्क्स आउँदैन। फेरि
यहाँको हेड सेफ सब सिकाउने राम्रो बनेन भने सबै यता जान्छ दोष, यहाँले सिकाइसकेको छ।
भेज मोमो नन भेज मोमो दुइटै पाक्दैछ।
यहाँबाट पानी गएर चुहियो।
मलाई गाली गर्ने होइन, म आज भेजिटेरियन मान्छेलाई मलाई दोष लागिरहेको छ नि। यहाँ ननभेज किमा यता रेडी छ। ओके अब भेटौँला है त एकछिनमा। रेडी भइसक्यो।
दिजु कति मिनटभन्दा बेसी भने?
कति मिठो होला जस्तो भइसक्यो। वाह यस्तो बनेको छ है मेरो भेज मोमो। तिमीलाई राम्रो लागेन?
राम्रो छ।
छौ त कस्तो छ मलाई भन त। पुरा एकदम पनिरको एकदम मिठो त्यो के
कस्तो हुन्छ हुन्छ है भाइ, भन्न सक्छिनँ पनिर।
पनिर मोमो। उता रिभ्यू देऊ है कस्तो छ।
के हो यो गऱ्यो जस्तो।
कस्तो मिठो छ गाइस, लास्टै मिठो।
अब चिकन खाने बेला छ।
मर्कैले
सुन्दैन, म भविष्यमा यसो मोमो पसल खोल्ने विचारमा छु होइन।
किन भविष्य अहिले होला न, हामी सबै बिगाइदिन्छौँ डेली।
ए भविष्य भन्नाले अब जल्दी।
जल्दी यस्तै मोमो बनाउने भए दिनको 2 प्लेट मैले खान्छु ल।
बहुत ही जल्दी।
अनि अरू कोही भएको भए चाहिँ यसो गरिदिन्छु है।
मोमो पसल त बिक्छ हो, बिक्छ, मजाले चल्छ।
कतिको चल्छ होला?
मिठो हुनु पर्यो, सफा हेल्दी हाइजेनिक हुनु पर्यो
अनि यो बहिनीलाई गोलो कति बिगारेको फेरि। गोलै बनाउनुपर्छ भन्ने छैन क्या, यस्तो यस्तै बनाउनु।
खासमा फेरि हामी नेपालीहरूलाई मनपर्ने भनेको चाहिँ मोमो त हो नि होइन, एकदम फेमस मोमो चाउमिन।
एकदम।
हामीले जानेको मुखैमा झुन्डेको, अरू त हामीलाई खासै रेस्टुरेन्ट गएर पनि अर्डर गर्ने एक घन्टा आधा घन्टा त सोध्नुपर्छ क्या, पानी पिँदै यसो पानी पिए जस्तो गऱ्यो।
गिफ्ट यता बनाउँदैछन्।
ल यहाँ स्वस्तिका चाहिँ आफ्नो बुढासँग गफ गर्दैछिन्। अब यहाँ चाहिँ मुवासँग गफ गर्दैछन्, यहाँ
दुईचोटि अस्ति पनि एकचोटि पनि आएको थियो ह्याप्पी बर्थडे, अनि आज हिजो अस्ति कहिले पनि आएको थियो क्या।
गफ गर्दैछन्।
त्यही त त्यो ह्याप्पी बर्थडे भनेर चाहिँ आफै आएको। मैले मलाई गीत हाल्न आउँदैन, त्यो फोटो हाल्न पनि आउँदैन। कहिले काहीँ यसो अस्ति एक दिन हालेको एक फोटो मैले।
मेरो भन्नु लाग्थ्यो तर ह्याप्पी बर्थडे भन्ने गीत गएको थियो क्या।
झगडा नगर है बुढासँग,
अनि अरू को पनि एकछिन क्या।
यहाँ भ्लग बनाएछ।
फेरि भाइरल होला हौ फेरि। यहाँ मुवासँग गफ गर्दैछन् यिनीहरू, झगडा नगर, भाइरल होला हौ फेरि।
होइन चिकन मोमो भन्दै हो क्या भने के रातो भयो त भन्दै थियो चुकन्दर ए
आएर पनि एउटा खाऊ न, एउटा पिस खाऊ त।
खाऊ आएर
त्यसले अघि नै पनिर भनेर त्यसलाई झ्याउ लाग्यो कि त्यसलाई।
ऊ गर्नु नि दिदी,
चिकन मोमो खाऊ न।
चिकन मोमो हो कि
पर्सि
के छ त?
रातो खानु पऱ्यो।
This is the first time Dhoni's parents have been it.
यहाँ त आज सागलाई
चेपक स्टेडियममा आज
र
बेच्छन् यति रुपियाँ किलो
पहिलोचोटि आइरहेछ अरे, थाहा छ मामु?
ओके,
आज धोनीले के आज?
मिठो छ मोमो। अरे नर्मल मोमो छैन अरे क्या, नर्मल भनेको सेतो मोमो के।
ए
यो के के हो के यस्तो मोमो अरे?
यस्तो मैले जब के हुन्न कि
आशा चाहिँ एक्लै,
घटना घटाइरहेको
आशा चाहिँ एक्लै, आशा चाहिँ एक्लै छ।
आशा तिमीलाई एउटा ल्याइदिनु न भाइ।
आशालाई पनि खुवाइदेऊ न लगेर।
नाइ भन्छु
मैले भने नि त्यहाँ आइरह
ला मेरो अचार खेर जान्छ क्या हो।
जान्न नि कति धेर बनाइसकेछ नि।
आज दिदीले बोलाइसकेको थियो, अनि अन्जुले पनि, अनि माइजूले पनि, धेरैजनाले बोलाएको। हामी चाहिँ कहीँ गएनौँ, घरमै
आज हामीले घरमै रमाइलो।
रमाइलो गरिरहेछौँ।
यो भ्लग त कत्रो होला है दिदी।
अब छिटो छिटो मोमो पकाएर खाऊ, अनि त्यसपछि अनि भ्लग पनि सकाउँछु।
यो मोमो कस्तो रातो मात्रै
भइगयो।
त्यो तिमी त्यो सानो बिचको टुल लिएर आऊ।
कता हो? ए उता गइसके।
नै दिजु, म पनि उता जान्छु।
हो
त्यो कसको हो? दिजुको?
तिम्रै हो यो, मेरो होइन।
दिदीकै हो, देखाउनलाई हो क्या।
ल ल ल,
म देखिरहेको छु।
ल ल,
कुन चाहिँ Muna Coke नखाने?
thank you so much. आरु मोमो आरामलाई पनि कोक हालिदियो हालिदिनु हो।
सब भागी। कस्तो भएको त?
आरब चिसो खाना आऊ बाबु।
यो के हो? यो मलाई हो, म खाँदिनँ नि तिबडी।
मोमो मोमो ल, कति खाने?
अँ त्यसलाई त्यति धेर नदेऊ,
सस हाल्दै हुन्छ क्या, अनि गुलियोसँग खान्छ।
सससँग खान्छ त केचप।
यो पिरो भएर नखाएको होला कि
त्यो बत्ती नि बालेको छैन भाइ भित्र आज। कस्तो भयो, रमाइलो भयो त मोमो खानालाई?
अँ
बनाउन मजा आयो कि खान मजा आयो?
दुइटै।
दुइटै मजा आयो।
ल त अब साथीहरू, मोमो खाने प्लान पनि आजको पुरा भयो। आज दसैँको दिन रमाइलो भयो होइन?
Thank you.
Thank you स्वस्तिकालाई र कवितालाई। मेन मोमो खाने आज यिनीहरूको हो। अनि त्यसपछि यिनीहरू दुईजनाले एकदम मेहनत गरेछन्। अनि मेरो चाहिँ केही पनि छैन आज यसमा मोमोमा।
भ्लगमा धेरै मेहनत छ दिदीको।
ल अब आजलाई धेरै धेरै भयो, भ्लग लामो भयो।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनुहोस् अनि हामीले थाहा पाइहाल्छौँ है। ल सबैजनालाई चैते दसैँको शुभकामना फेरि पनि है। ल ह्याप्पी दसैँ। ल बाई बाई, सबैजनाले बाई बाई गरिदेऊ।
बाई।
फेरि नेक्स्ट भ्लगमा भेटौँला है त। ल ओके बाई।